त्यसै गरी अब हामी लामो समय यहाँ धेरै नलिकन
मलमर्मत गर्दै गरिब मान्छेहरू, सीमान्तकृत वर्गहरूलाई हामी 10,000 रुपियाँ पैसा दिउँ, दिन्छौँ, खाद्यान्न लगिन्छौँ, व्यवस्था गरेका छौँ, लुगा फाटो खाद्यान्न साहरू पुर्याउँछौँ। म यहाँबाट चाहिँ यहाँहरू सबै काम गरिरहेको छ। त्यही कुरा हो। अरू चाहिँ राहत पुनर्वासको सिलसिलामा जो अहिले जो जो घरमा घर फर्किने अवस्था छ, घर गरिबो छ, घरमा साधारण मर्मत गरेर घर चाहिँ हुनसक्छ, त्यसलाई हामी मैले भोलिदेखि 10,000 रुपियाँ दिएको गर्छु। त्यो घर हुनै छैन, हामी सबै यहीँ पालहरू पठाइसकेका छौँ, पठाउँदैछौँ। र अरू कुनै बाढीले बगाएको छ, केही पनि छैन भने त्यसको लागि पुनर्वास हुने व्यवस्था गर्नेछौँ। यो मेरो घर
अब पहिलो कुरा खोजकै कुरा हो र करिब करिब खोजको कुरा आज दिनभरिमा हामी सकिसक्छौँ र सँगसँगै आजदेखि ड्राई फ्रुटको व्यवस्था गरेर हामीले 3-4वटा कामहरू गर्छौँ। ड्राई फ्रुट दिने, उपचारको व्यवस्था गर्ने, त्यसपछि खाद्यान्नहरू दिने, लत्ता कपडा भाँडाकुँडा दिएर सुरक्षित ठाउँमा अस्थायी बसोबासको व्यवस्था गर्ने पहिलो हाम्रो कार्यक्रम छ। र टोल टोलमा एउटा त्यस्तो खालको वितरण र समन्वय गर्ने समिति बनाउने, न त कसको हातमा पर्यो त्यहीँ हराउने खतरा पनि छ। एकद्वार प्रणालीबाट लिने र सम्बन्धित टोलका समितिहरूलाई वितरण गर्ने भनेर हामी नीति बनाएका छौँ। त्यो आधारमा हामी अभाव हुन नदिने गरी स्रोतको परिचालन गर्दैछौँ। स्थानीय बजार हामीसित छ, स्थानीय बजारबाटै खरिद गरेर दिनको लागि त्यो अधिकार जिल्ला प्रशासनलाई हामीले दिइसकेको हुनाले त्यहाँबाट यो हुनेछ।
हामीहरूलाई के हो कसो हो कहाँनिर हो यसो हेर्छौँ हामी के कस्तो हो भनेर प्रधानमन्त्रि सरले भन्नु भएन होइन। त्यसैले हामीलाई पनि दुःख लाग्यो। एउटा पीडित भएको व्यक्तिलाई होइन दुई शब्द सोध्ने हामी पनि खुसी हुन्थ्यौँ। हामीहरूले केही कुरा बुझ्न सकिन्न, उहाँहरूको प्रशासनले छेकेर हामीलाई छाया पनि देख्न सकिन्न।
हामी घरमा खाट कुर्सी के छ कसो छ माटो मुनिको सामान निकाल्न धमाधम गएर काम गर्दै थियौँ। अनि त्यहाँबाट तपाईँहरूको लागि प्रधानमन्त्रि आउँदै हुनुहुन्छ, तपाईँहरू बाढी पीडितको लागि तपाईँहरूको सेवाको लागि आउँदै हुनुहुन्छ भन्नुभयो। ल अन्त भनेर भाइ फल तोडेर आएर यहाँ बस्यौँ होइन, खानासाना खायौँ, जति रुच्छ त्यति खायौँ, हामी यहाँ बस्यौँ। प्रधानमन्त्रि त आउनुभयो, दुई कुरा पनि नबोलिकन जानुभयो कि बोलेर जानुभयो देख्न नि पाइएन। बोल्नुभयो के बोल्नुभयो, कमसेकम यहाँ उहाँदेखि यहाँ आइदिएपछि त एक घन्टा आधी घन्टाको टाइम दिएर कस्तो भएछ के भएछ हामीलाई हेरेर उहाँले थाहा पाउनुभयो त।
20 सेकेन्ड लाग्छ, 20 सेकेन्ड।
हामीहरूले आश गरेको थिएँ होइन, प्रधानमन्त्री आउनुहुन्छ, हामीहरूले के यसो राहत दिन्छ कि हेरिदिन्छ भन्ने के देखेन, त्यत्तिकै हिँड्नुभयो, त्यसलाई पनि गुनासो छैन होइन।
गाडी जान्छ तलतिर जानु जाँदैन।
अब हाम्रो भाइलाई यसको बुढी।